जापानी भाषामा यो यस्तो हो भन्नु त सजिलो छ, तर आफ्नो मनको कुरा, आफ्नो भावना कसरी व्यक्त गर्ने? आज हामी यही कुरालाई एकदमै सरल तरिकाले बुझ्ने प्रयास गर्नेछौँ। सुरु सुरुमा जापानी भाषा सिक्दा हामीले सामान्य वाक्यहरू बनाउन सक्छौँ, होइन त? जस्तै, यो एउटा कार हो, एकदमै सिधा कुरा। तर सोच्नुहोस् त, यो कार हो भनेर मात्रै त कुराकानी जम्दैन, होइन? असली संवाद त तब सुरु हुन्छ जब हामी आफ्ना विचारहरू, आफ्नो क्षमता अनि कुनै कुराको कारण बताउन सक्छौँ। ल, आजको हाम्रो छलफलको बाटो कस्तो छ त हेरौँ है। हामी ग पार्टिकलबाट सुरु गर्छौँ, त्यसपछि हुनु र बुझ्नुको बारेमा कुरा गर्छौँ, अनि मनपर्ने नपर्ने कुराहरू, केही गर्न आउँछ कि आउँदैन भन्ने कुरा, र अन्त्यमा कारण कसरी दिने भनेर सिक्नेछौँ। अब हामीले सिक्न लागेको हरेक कुराको जगमा एउटा एकदमै शक्तिशाली पार्टिकल छ, त्यो हो गा, अर्थात् गा। भनौँ न, यसले नै व्यक्तिगत भावना व्यक्त गर्ने ढोका खोलिदिन्छ। अरू पार्टिकलहरूभन्दा यो अलि फरक छ, किनभने ग्याले सिधै त्यही कुरालाई देखाउँछ जुन हामीले महसुस गरिरहेका हुन्छौँ, बुझिरहेका हुन्छौँ वा जुन हामीसँग छ। यो नितान्त व्यक्तिगत अनुभवको संकेत हो, भनौँ न। ल, अब हेरौँ गाको प्रयोग गरेर दुईवटा आधारभूत क्रिया आरिमासु अर्थात् हुनु र वाकारिमासु अर्थात् बुझ्नुसँग कसरी आफ्नो कुरा राख्न सकिन्छ। यहाँ एउटा एकदमै सरल तरिका छ, हेर्नुहोस् है। पहिला नाउन, त्यसपछि गा अनि अन्त्यमा क्रिया। जस्तै कुरुमा गा अरिमासु को मतलब भयो मसँग कार छ। त्यसैगरी निहुङ्गो गा वाकारिमासु को मतलब भयो म जापानी भाषा बुझ्छु। कति सजिलो। ल, हामीले तथ्यको कुरा गर्यौं। अब अलिकति व्यक्तिगत भावनातिर लागौं है। सुरु गरौं आफूलाई के मनपर्छ वा के मन पर्दैन भन्ने कुराबाट। आफ्नो रुचि बताउन दुईवटा मुख्य शब्दहरू छन्। एउटा हो सुकी अर्थात् मन पर्नु र अर्को हो किराई अर्थात् मन नपर्नु। तर एउटा कुरामा ध्यान दिनुपर्छ है, किराई शब्द अलिक कडा छ, कहिलेकाहीँ त घृणा गर्छु भने जस्तै सुनिन्छ। अनि मज्जाको कुरा के छ भने यहाँ पनि त्यही पुरानै तरिका नाउन अनि गा नै प्रयोग हुन्छ। त्यसपछि आफ्नो रुचि बताउन सुकिदेसु थपिदिए पुग्यो। अब मानिलियौं कसैलाई कुनै खास श्रेणीभित्र के मनपर्छ भनेर सोध्नु पर्यो, जस्तै कस्तो खालको पेय पदार्थ मनपर्छ? हो, यस्तो बेला डोना शब्द प्रयोग गर्न सकिन्छ, जसको अर्थ हो कस्तो प्रकारको। ल, गाको काम मनपर्ने नपर्ने कुरामा मात्रै सीमित छैन, यसले त हाम्रो व्यक्तिगत सिप र क्षमताको बारेमा बताउन पनि मद्दत गर्छ। आफ्नो क्षमता बताउनका लागि पनि दुईवटा शब्द छन्। जोजु म्हणजे सिपालु वा दक्ष हुनु र हेता म्हणजे अदक्ष हुनु। फेरि पनि किराई जस्तै हेता पनि अलि कडा शब्द हो, त्यसैले प्रयोग गर्दा विचार गर्नुपर्छ। अनि हेर्नुहोस् त, तरिका फेरि पनि उस्तै छ। स्पोर्ट्सका जोजु देश, खेलकुदमा राम्रो। रियोरीगा हेटा देश, खाना पकाउनमा कमजोर। त्यो नाउन प्लस गाको संरचनाले यहाँ पनि कति मज्जाले काम गर्यो, होइन त? तर कुरा के हो भने हामीलाई कुनै कुरा कि त 100% मनपर्छ कि त पर्दैन, त्यस्तो त हुँदैन नि, होइन? हो, यस्तै अवस्थामा हाम्रो कुरालाई अझै स्पष्ट बनाउन क्रिया विशेषणहरूले मद्दत गर्छन्। अब यहाँ एउटा गजबको कुरा छ है। केही क्रिया विशेषणहरू जस्तै योकु अर्थात् धेरै राम्रोसँग सकारात्मक वाक्यमा मात्र प्रयोग हुन्छन्, अनि अरू केही जस्तै जेनजेन अर्थात् बिल्कुलै होइन, नकारात्मक वाक्यमा मात्रै। यो नियम चाहिँ एकदमै महत्त्वपूर्ण छ, याद राख्नुहोला। यो चार्टले बुझाइको विभिन्न स्तरलाई प्रस्ट्याउँछ। योकु वकरिमासु भनेको मज्जाले बुझ्छुदेखि लिएर स्कसी वाकरिमासु अर्थात् थोरै मात्र बुझ्छुसम्म हामी आफ्नो कुरा प्रष्टसँग राख्न सक्छौं। ट्याक्कै त्यस्तै यी क्रिया विशेषणहरूले कुनै चीजको मात्रा बताउन पनि मद्दत गर्छन्, जस्तै हामीसँग धेरै पैसा छ भन्नु र पैसा पटक्कै छैन भन्नुमा फरक छ नि, हो त्यही बताउन। अब हामी अन्तिम तर सबैभन्दा महत्त्वपूर्ण भागमा आइपुगेका छौँ। यसले अहिलेसम्म सिकेका सबै कुरालाई एकै ठाउँमा जोड्छ र हामीलाई आफ्नो काम र भावनाको कारण बताउन सिकाउँछ। यो शब्द हो कारण। यसको सिधा अर्थ हुन्छ किनभने वा त्यसैले। यसले कारण र परिणामलाई जोड्ने पुलको काम गर्छ। कारण बताउने तरिका एकदमै सिधा छ। पहिला कारण बताउनुहोस्, जस्तै जिकानगा आरिमासेन अर्थात् मसँग समय छैन। त्यसपछि कारा जोड्नुहोस् अनि अन्त्यमा परिणाम होन योमिमासेन, अर्थात् म किताब पढ्दिन। सबैलाई जोड्दा के भयो त? じかんがありませんから本を読みません。 अनि जब हामी कारण दिन सक्छौं, तब हामी कारण सोध्न पनि त सक्छौं नि, होइन? हो, त्यसको लागि एउटा शक्तिशाली प्रश्न छ, どうして, जसको अर्थ हो किन। हो, यी सबै टुक्राहरूलाई जोडेपछि कुनै पनि जापानी भाषा सिक्ने व्यक्ति साधारण वाक्य बनाउने स्तरबाट उठेर अर्थपूर्ण र व्यक्तिगत संवाद गर्न सक्ने बन्छ। त्यसैले अन्त्यमा के बुझ्नु पर्यो भने यी व्याकरणका नियमहरू केवल नियम मात्र होइनन्, यी त आफूलाई व्यक्त गर्ने शक्तिशाली औजारहरू हुन्। यिनले हामीलाई जापानी भाषामा के मात्र होइन, किन भन्ने प्रश्नको जवाफ दिन र सोध्न पनि सिकाउँछन्। र यही किनले नै हो कुनै पनि कुराकानीलाई साँच्चै जीवन्त र गहिरो बनाउने।